जुन जस्तो अवस्था आए पनि अहिले आज जिल्ला नेका जिल्ला सभापति देवमान दाई, नगर सभापति अशोक बस्नेत त यो कमलमा राम्रो बाँध बाँधेछ। अघिल्लोचोटि तपाईँको विशेष पहलमा चाहिँ काम भएको थियो, काम चाहिँ सकिएछ होइन। यसलाई अब जनताको काममा निरन्तर आज चाहिँ यहाँका स्थानीय जनता जनप्रतिनिधिहरूले बोलाएको हुनाले जनताको तटबन्धसहित देवमान दाई आइपुग्नु भएको छ। यसबारेमा यो कहिले पहल सुरु गर्नुभएको थियो दाइ? यो
यो चाहिँ कमल खोलामा नदी नियन्त्रणको लागि हामी 5-7 वर्ष अगाडिदेखि नै, दशौँ वर्ष अगाडिदेखि हामी काम सुरु गरेका छौँ र धेरै काम भइसकेका छन् यहाँनिर। र हामीले 4-5 वर्षदेखि हामी कन्टिन्यू रूपमा काम गरिरहेका छौँ र गत वर्ष पनि काम भएको छ। र यो आर्थिक वर्षमा यहाँ दुई प्याकेजमा काम भयो, एउटा पहिलो टेन्डर, त्यहाँदेखि दोस्रो टेन्डर लाग्यो र अहिले हामीले तलबाट सुरु गरेको र माथिबाट गरेको अहिले यो माटोको काम जोड्ने काम भएको छ। र कतिपय ठाउँमा चाहिँ पक्की तपाईँको तारजालीहरूको पनि व्यवस्थापन भइसकेको छ। अब यो अहिले माटोको काम गरेकोमा अब यो आर्थिक वर्षमा चाहिँ हामीले पक्की तपाईँको तारजालीको काम गरेर कम्प्लिट गर्नको लागि हामी अफिससहित, अफिसको डी साहबसहित हाम्रो सिङ्गो टोली अहिले सम्बन्धित ठाउँमा आएको छौँ हामी।
पाराबारी शिव 87 वार्ड नम्बर 3 पाराबारी। र निरन्तर मैले अघिल्लोचोटि पनि अपडेट गरेका थिएँ। देशमा जे जस्तो परिस्थिति आए पनि, जस्तो स्थिति आए पनि जनताको काममा निरन्तर यहाँ हाम्रा देवमान दाई, नेका जिल्ला सभापति अशोक बस्नेत, हाम्रा दाई परशुराम ढुङ्गाना र यता जनताको तटबन्धका डी साहब सरहरू आउनु भएको छ, विजय रेग्मी सर लगायतका साथीहरू। र जे जस्तो राजनीतिक तरल अवस्था जुनसुकै अवस्था भए पनि स्थानीय ठाउँमा जनताको काममा निरन्तर यो चाहिँ भोटको राजनीतिक भन्दा पनि जीवनलाई सार्थक बनाउने हो। र यो कन्काई माईको चाहिँ पानी यहाँ आइपुग्छ माथि दमुखाबाट। यो धान पनि राम्रो रहेछ। वार्ड नम्बर 3 पाराबारी। मित्र विजय रेग्मी सर आइपुग्नुभयो, उहाँ पनि एकदम निरन्तर निरन्तर खटिराख्ने एकदम जनताको काममा। किसानहरू संसारलाई पाल्ने किसानहरू एकदम धान कटाइ छ कमल खोलाको तिर, श्रमजीवी किसानहरूको एकदम संसारलाई सबैभन्दा संसारका ठुला मान्छे भनेको किसान हो होइन। काम नगर्ने गति छाडाको बिल्ला हुने हो त, गरी खाने हो के को बिल्ला हुनु होइन। आफ्नै
यसले चाहिँ हाम्रो यहाँ चाहिँ 400 मिटर यो चाहिँ जुन ग्याप छ, यो कमल खोलाको यो शिव 87 दिन पाराबारी बजारलाई हिट गरिराखेको छ। यसलाई चाहिँ हामीले तटबन्धन गरेर यसलाई मेन कोर्समा फर्काउने र यो गाउँलाई सुरक्षित पार्ने र यहाँ केही डुबेका जग्गाहरूलाई चाहिँ विकास गर्ने अभिप्रायले यहाँ चाहिँ हाम्रो सभापतिज्यू लगायत सम्पूर्ण नेताज्यूहरूले जुन भन्नुभयो, हाम्रो मन्त्रालयले विभागले जुन प्रयास गरेर स्रोत सहमति दियो, त्यसको आधारमा ठेक्कापट्टाबाट यो काम भइराखेको अवस्था।
जोगाउने जाली लाग्ने काम पनि हुन्छ, चप्परीहरू सबै हुन्छ होइन।
यहाँ 150 मिटर जति चाहिँ जाली लाग्छ, जहाँ एक्टिभ हिट छ त्यहाँ जाली लाग्छ, बाँकी चाहिँ यसलाई तटबन्ध गरेर उतातिरको कामहरू पनि हाम्रो निरन्तर चलिराखेको छ।
माई खोलातिरको के छ? माई खोलाको पछि
स्रोत समितिबाट भएका ठेक्कापट्टाका कामहरू चलिराखेका छन्। यद्यपि अहिले हाम्रो खाता चाहिँ रोक्का भएको छ, यसलाई फुकुवा गर्ने प्रयास चलिरहेछ। अहिले विभागले मन्त्रालयमा लेखेर त्यसलाई फुकुवा गर्ने चाहिँ प्रक्रिया रहिरहेको छ।
निरन्तर कमल खोलामा निकै नै क्षति पुर्याएको थियो शिव 87 साइडतिर र निरन्तर यो स्रोत सहमति अनुसार चाहिँ 450 400 मिटर काम भएको र निरन्तर काम हुँदै गरेको। र खासमा यहाँका जनता, आम जनसमुदाय, जनप्रतिनिधिहरूले हाम्रा यहाँका ऊर्जाशील वडाध्यक्ष हुनुहुन्छ भास्कर नेउपाने र बारम्बार चाहिँ यहाँको प्रगति विवरणको बारेमा गरेको बारेमा बोलाउनु भएको थियो र हामी पहिले पनि यहाँ आएका थियौँ। यतापट्टि पारिपट्टि पर्छ कमल गाउँपालिका।
चपरी मात्रै यहाँ लागेपछि कति हुन्छ भन्नु?
चपरी यहाँ लागेपछि
अब यो जम्मै चपरी रेडी भएको
चप्परीहरू यहाँ रेडी भइरहेछ।
यो अब यो सबै चपरी दुईतिर चपरी भएपछि जाली पनि हुन्छ।
जाली पनि हुन्छ होला, अलिकति जाली हुनुभयो, 250 मिटर जाली भन्नुभयो। अब चप्परी सट्ट लगाएपछि
गर्दैछ अहिले त्यही 40% जति प्रगति छ त्यसको।
अनि यसको माथिबाट चाहिँ अब हल्का तपाईँको वृक्षारोपण गर्नुपर्छ।
भुक्तानी पनि भइसक्यो,
वृक्षारोपण अब
यसलाई दुईतिर चपरी माथिबाट वृक्षारोपण गरिसके पछाडि यो अत्यन्तै मजबुत पनि हुन्छ र क्रमिक रूपमा अब त्यो छ भने अहिले 150 मिटर जाली बस्छ।
भएको कामको त भुक्तानी भइसकेको छ, अब नभएको कामको त भुक्तानी हुँदैछ, गराउँदैछु। अब यताको सिजन सुरु, अब यो एक्सटेन्सिभ काम गर्नुपर्ने
त्यस पछाडि अब यो आर्थिक वर्षमा अरू थप गरेर चाहिँ यसलाई चाहिँ फेरि जालीको काम गर्ने।
त्यो अस्ति नै हामीले अलिकति भए पनि ट्याक्रामा गरेको कामले त्यतिले अस्ति ठुलो बाढीले त्यतिले चाहिँ जोगायो भन्ने कुरा आयो।
पुरै छेक्यो, पुरै जग्गा, पुरै जग्गा, पुरै जग्गा।
त्यहाँ पनि पहल गर्नुपर्छ दाइ हामी। र अर्को जुनसुकै परिस्थिति आए पनि यो व्यक्तिगत भन्दा पनि यो जीवनलाई सार्थक बनाउने उद्देश्यले जनताको काममा निरन्तर हाम्रो देवमान दाई, हामी, हाम्रो टोली सबै लगभग यो असार साउन यो निकै अलिकति वर्षा कम भयो, भदौमा आन्दोलन विभिन्न परिस्थिति असोजमा फेरि बाढी र विभिन्न गर्दा गर्दै पनि राजनीतिक दलका नेता, स्थानीय जनप्रतिनिधि, स्थानीय समाजसेवीहरू निरन्तर, यसमा केही पनि छैन। यो भोटको राजनीतिक भन्दा पनि जनताको काममा तपाईँले जीवन सित्तैमा पाउनु भएको छ, भएको समय पहल गर्दा आज दिनभरिमा मैले कतिजनालाई खुसी दिएँ, त्यो महत्त्वपूर्ण हो। अरूलाई दिने खुसीले स्वयं खुसी हुन्छ, स्वयं तपाईँको इनर कम्पास भन्छ, त्यसको उन्नति प्रगति हुन्छ। पाराबारी शिवसतासी साबिक धरमपुर र निकै नै निकै नै काम भएछ, एकदमै काम गरिरहेको अवस्था छ। एकदम खेतीपाती, यो चाहिँ पानी लाग्ने ठाउँ पनि हो, यो नहरको पानी।
यहाँबाट पस्नुपर्छ, जुत्तै खोलेर भयो।
हाम्रो भास्कर नेउपाने, यता हाम्रो दाजु वडा सभापतिज्यू धर्मराज सुवेदी। अहिलेसम्मको काम कस्तो छ?
अहिलेसम्मको काममा ड्याम उठाएर राम्रैसँग अगाडि बढिराखेको छ। अनि जाली कस्नको लागि ढुङ्गाहरू यहाँ तयार छन्।
जर पानी छ कि
अब यो जाली कस्ने ठाउँमा चाहिँ अब पानी अलिकति भएको हुनाले यो अब जेनेरेटर लगाएर चाहिँ पाइपबाट फाल्ने अनि तुरुन्त अब 165 मिटर जाली कस्ने योजनामा आएको बजेटबाट चाहिँ हाम्रो देउमानजीले चाहिँ सभापतिले गर्नुभएको कुरामा चाहिँ हामी सबै इष्टमित्रले स्याबास दिन्छौँ।
अब यो जर पानी छ, पानी जति फाल्यो त्यति अमृत।
अब यो प्रक्रिया अगाडि बढ्दै गयो भने जाली पनि अगाडि बढ्छ कि अब यसलाई बढाउनलाई आज पनि आइरहनु भएको छ। यो आइरहेकोमा चाहिँ जहाँसम्म लाग्छ हाम्रो चाहिँ माथि ड्याम भएसम्म चाहिँ जाली पुर्याउँदाखेरि यहाँका इष्टमित्र सबैलाई संरक्षण हुने धेरै प्रक्रिया मिल्छ भन्ने आशा लागिएको छ।
अनि जनताका तटबन्धका डी विजय सर आउनु भएको छ। अहिले उहाँले भन्नुभयो 250 मिटर चाहिँ कति जाली लाग्छ भन्ने कुराहरू पनि, र तपाईँहरूले त्यहाँ कुरा पनि गर्नुहोला, विस्तृत जानकारी लिनुहोला।
हजुर हजुर हजुर, हवस् हवस्। र अर्को यस सँगसँगै के कुरा यसमा जोड्न खोजेको भने गत वर्ष तल्लो साइडमा यहाँभन्दा उँधो तल्लो साइडमा राखेको ड्याम बाँधेको ठाउँमा जाली नकसेको ठाउँमा चाहिँ खोलाले बिगारो, फेरि अब त्यो तयार होला, त्यो ड्याम बाटेको ठाउँमा केही हुँदो रहेनछ भन्ने कुरो अब खोलाले केही गर्न सकेन। अब त्यो खोलाले केही गर्न सकेन। यसलाई पनि सदा सर्वदा संरक्षण भएर यहाँका इष्टमित्रले राहत पाए भनेदेखि अब यो सिधै अब स्वर्ग गएको चाहिँ सबैले सम्झिनुपर्छ देउमानजीलाई र यहाँ कार्यकर्तालाई सदा सर्वदा हामी सधन्यवाद गर्दछौँ।
तटबन्धन हाम्रो त्यो सहित नेपाल सरकारलाई, तत्कालीन नेपाल सरकार, अहिले सरकार, सबै सरकार सम्बन्धित निकायलाई
नेपाल सरकारलाई हामी ठुलो अब यसको लागि अवभाग्य छौँ। उहाँहरूलाई सदा सर्वदा हामी कल्याण होस् भनेर हामी चाहन्छौँ।
धन्यवाद।
काम भइराखेको छ। जति तार जाली हामी यहाँनिर 150 मिटर अहिले यो ढुङ्गा बसेको जति जाली लाग्छ। अब बढीभन्दा बढी त्यहाँदेखि माथि हामीले जति माटो काम गरेका छौँ त्यतिलाई जाली हामी कसरी लगाउने त्यो एउटा चिन्ताको कुरा त्यो।
हजुर
अब यसलाई तल जोड्नु छ, कुरा त त्यही नै हो, यसलाई तल जोड्नु छ।
त्यति नै हो।
उतापट्टि
यसलाई तल जोड्नको लागि हामी यो आर्थिक वर्षमा जसरी हुन्छ जोड्ने काममा हामी लाग्छौँ होइन। अहिले अब मुलुकको अवस्था पनि यस्तो छ, अहिले आइरहेको पैसा कन्ट्र्याक्टरलाई कटरलाई दिनुपर्ने पैसा, ठेकदारहरूलाई पेमेन्ट गर्नुपर्ने पैसा अहिले सरकारले लक गरिदिएको छ। अहिले सबै खाता लक गरिदिएको छ।
ल हो,
तपाईँको माओवादी पैसा जेठमा काम भएको अहिले ठेकापट्टाको मान्छेले ठेकदारहरूले पैसा पेमेन्ट पाएको छैन। यो जम्मै आफ्नो घरबाट लगानी गरेको छ सबै ठेकदार। अहिले गभर्मेन्टले अहिले सबै खाता लक गरेको अवस्था छ। अब त्यसलाई कसरी खुलाउने, कसरी के गर्ने? अब अहिलेको झन् अब जेनजीको एउटा आएको झन् के के नै गर्ने भनेको सरकारले झन् के के नै गर्छ भनेको अब सबै पेमेन्ट गर्ने पैसाहरू सबै लक गरिदिएर अब अहिले हाहाकार तपाईँको पासपोर्टमा कस्तो भएको छ? अहिले तपाईँको पासपोर्ट खिचेको 7 दिनदेखि 15 दिनमा जिल्ला प्रशासन कार्यालयबाट पासपोर्ट पाइन्थ्यो। अहिले भदौ 26 गतेदेखिको पासपोर्ट नपाएर अहिले हाहाकार छ। तर न्युज युट्युबरले चाहिँ अहिलेको सरकारले डे टु डे काम गरिरहेको छ सरकारको भन्छ। अब यस्तो छ अवस्था। तर पनि हामी गर्दैछौँ भाइ, त्यस्तो होइन। हामी हेऱ्यौँ, यति हेऱ्यौँ, एकदम राम्रो भएको।
धेरै राम्रो।
अब यसलाई कसरी गर्ने?
अब हजुर यो
तल्लो यहाँ सुन्नुहोस्, यसलाई अब तल जोड्ने, जसरी यता जोड्यौँ नि, अब तलबाट आएको बान र यो बानलाई कसरी जोड्ने त्यो कुरामा हामी लाग्छौँ।
हजुर
लाग्छौँ।
त्यो लाग्यो। अब यो माथि जाँदाखेरि कति मिटरसम्म अहिले पुरै
धन्यवाद।
जोडिन्छ पहिला गरेको ठाउँमै जोडियो, पहिला गरेको ठाउँमै जोड्ने,
हजुर
वडा सभापतिलाई लिउ त, यो के हो, यो कसले काम गरेको के हो?
माथि माथि जहाँ माथिबाट गरेको छ नि त्यसलाई जोड्ने, यता जोड्ने,
काम हुँदैछ नि दाइ,
काम हुँदैछ, राम्रैसँग हुँदैछ।
अब यता जोड्नु,
तटबन्धन र विशेष पहल कदमी लामो समयदेखि
विशेषतः चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापति, झापा जिल्लाका सभापतिज्यूको पहलमा तल माथिदेखि 3 नम्बर वार्ड तलैसम्म काम निरन्तर भइरहेको छ।
एकदम एकदम गर्दैछ, एकदम लागिरहेको ल।
विशेष गरी म हाम्रा नेपाली काङ्ग्रेसका जिल्ला समिति सभापति देवमान खरेललाई नेपाली काङ्ग्रेस वडा समितिको तर्फबाट यो काम गर्न पहल गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र त्यतिको पनि त्यत्तिकै पहल छ अशोक बस्नेत र यस वार्डका चाहिँ पार्टीका साथीहरू पनि त्यसरी नै लागिराख्नु भएको छ।
अशोक बस्नेत, विशेष हाम्रो ऊर्जाशील भास्कर नेउपाने वडा अध्यक्ष।
र विशेष हाम्रा चाहिँ ऊर्जाशील वडाध्यक्ष भास्कर नेउपाने वडा शिवसत्ता नगर तथा वडा समितिका सबै चाहिँ सम्पूर्ण चाहिँ पार्टीका नेताजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
तल अलिकति बाँकी छ, यसको लागि पनि पहल भन्ने कुराहरू गरेका छन्। अब यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ जे जस्तो स्थिति भए पनि जहाँ भए पनि यो संसार प्रकृतिसँग गर्ने यो काम चाहिँ जनताको काममा निरन्तर यो वार्ड नम्बर 3 पाराबारी र यसले समग्रमा तल 5 गाछीदेखि सबैलाई नै सहयोग गरेको छ। यो चाहिँ हेर्दा सानो खोला देखिए पनि यो कमल खोला निकै नै बाढी आउँदाखेरि यहाँ हजारौँ हेक्टर जमिनलाई असर पारेको थियो र विगत विभिन्न समयमा हामी यहाँ निरन्तर अपडेटमा आइरहेका थियौँ र कामका कुराहरू मैले माइखोलाका कुराहरू पनि जोडिरहेको छु। यहाँ अलि बजेट अभाव र खाता बन्द भएकोले चाहिँ काम गर्न सास्ती भए पनि जनताको काममा निरन्तर, जनता हाम्रो काम भनौँ न, यहाँ अब जाली लाउने र यहाँ चाहिँ चप्परी लाउने काम हुँदैछ।
तपाईँको 10 लाख रुपियाँ चाहिँ 10 लाख रुपियाँ चाहिँ घाटको लागि आएको छ।
वडा अध्यक्ष भास्कर नेउपाने हाम्रो
अब यहाँको स्थानीयहरूको अवस्था, उहाँहरूको भनाइ के छ भन्नुहुन्छ भने पूर्व मुख्यमन्त्री केदार कार्की के छ?
अनि उहाँ 18 गते आउनु भएको रहेछ। हाम्रो अलिकति माइदरको केसले गर्दा उता व्यस्त भयो। यहाँ आउने भन्दा पनि यहाँ चाहिँ जस्तो जनताको तदनन्तर जुन काम भइरहेछ पहल होइन, अनुगमन कस्तो भयो र।
होइन, यस अनुगमन त गर्नुपर्छ।